नमस्कार मेरो प्रिय महोदय, जय होस्, तपाईको कल्याण होस्। नयाँ सालमा यो एक नयाँ चिज लाएर हिँड्नुहोस्, तपाईको वर्ष सुखद रहनेछ, तपाईको जीवन सुखमय बन्नेछ, शान्तिमय बन्नेछ। के चिज लाउने त, के चिज पहिरिने त, के चिज धारण गर्ने त अब नयाँ वर्ष 2083 सालमा? 82 सालसम्म आउँदा जे भयो भयो, अब तपाईले 83 सालमा रुद्राक्ष धारण गर्नुहोस्। रुद्राक्ष कसरी, कति मुखे रुद्राक्ष धारण गर्नाले कस्तो लाभ मिल्छ आज म तपाईलाई बताउँछु। यसले के को प्रतिनिधित्व गर्छ, कस्तो समस्यामा कति मुखे रुद्राक्ष धारण गर्नु अति उत्तम हुन्छ, 2083 सालमा रुद्राक्ष धारण गर्नाले तपाईलाई के कस्ता लाभहरू प्राप्त हुन सक्छन् हैन। धेरै मान्छेहरूको अभिरुचि हुन्छ रुद्राक्षका विषयमा हैन। नेपालमा त सहजै सजिलै प्राप्त गर्न सकिने यो रुद्राक्षबाट उचित फल प्राप्त गर्नका लागि के के गर्न सकिन्छ ती कुराहरू बताउँछु। शिवजीको आँखाबाट खसेको अश्रुबिन्दुबाट नै रुद्राक्षको उत्पत्ति भएको कारणले यसको महत्त्व विशेष छ। रुद्राक्ष शिवजीको अति प्रिय भएको कारणले हैन यो विधिवत रूपले रुद्राक्ष धारण गर्ने व्यक्ति रुद्र समान यानि कि शिव समान नमन सम्मान योग्य कहलिन्छ भन्छ हाम्रो शास्त्रले। अर्को कुरा, जति सानो रुद्राक्ष उति बढी फलदायी पनि मानिन्छ। हामी ठुलो ठुलो रुद्राक्ष होइन, जति सानो रुद्राक्ष त्यति फलदायी। अर्को, रुद्राक्ष ल्याएर प्वाल पार्नुभन्दा आफैले आफै प्राकृतिक रूपमै स्वतः आफै प्वाल परेको रुद्राक्ष सर्वोत्तम हो। रुद्राक्ष ल्याएर मेसिनले प्वाल पारेर धारण गर्नुभन्दा पनि हैन बोटबाटै फल्दाखेरि नै प्वाल परेको रुद्राक्ष भयो भने राम्रो हुन्छ। रुद्राक्षले पापको मोचन गर्नेदेखि स्वर्ग, यश र मोक्ष प्राप्तिका लागि समेत यो अत्यन्त शुभकर मानिन्छ। रुद्राक्ष धारण गर्न सकिन्छ। रुद्राक्ष धारण गरेपछि जीवनमा सकेसम्म हैन अभक्ष्य चिजहरू हैन यस्ता अभक्ष्य वस्तुहरूलाई छोडिदिनुपर्छ। रुद्राक्ष लाएपछि अभक्ष्य चिजहरूको परित्याग गर्नु उत्तम भनेर हाम्रो शास्त्रले भनेको छ। यमराजले पनि आफ्ना दूतहरूलाई के भनेका छन् भने जसको घाँटीमा रुद्राक्ष हुँदैन, जसको निधारमा त्रिपुण्ड हुँदैन र जसको मुखबाट ओम निस्कँदैन, ओम नमः शिवाय निस्कँदैन, त्यस्तो व्यक्तिलाई पहिले उठाएर ल्याउनु भनेर भनेको सन्दर्भ शास्त्रमा पढ्न पाइन्छ। रुद्राक्षको कुरा गर्दा सेतो वर्णको र रातो वर्णको रुद्राक्ष सबैभन्दा उत्तम मानिन्छ। मिश्रित वर्ण र कालो वर्णको रुद्राक्ष पनि अरू नभेटिएको खण्डमा ठिकै मान्न सकिन्छ। रुद्राक्ष एक मुखेदेखि तपाईको 28 मुखीसम्म फलेको पाइन्छ, तर 14 मुखभन्दा माथि र एक मुखी रुद्राक्ष धेरै दुर्लभ र अमूल्य मानिन्छ। रुद्राक्षको मुख अनुसार नै यसको धारण र फल र मूल्य हुन्छ। जस्तो कि एकमुखे रुद्राक्षलाई साक्षात लक्ष्मी र भगवान शङ्करको रूप मानिन्छ। यो रुद्राक्ष भएको ठाउँमा सधैँ लक्ष्मीको निवास हुन्छ हैन। सबै कार्यहरू सफल हुन्छन्। जसलाई मुटुको रोग छ, जसको उच्च रक्तचापको समस्या छ, उसले एकमुखे रुद्राक्ष लाएको धारण गरेको स्वास्थ्यका हिसाबले बहुत राम्रो हुन्छ। तपाईलाई हैन हाई ब्लड प्रेसर छ भने तपाईले एकमुखे रुद्राक्ष लाउनु स्वास्थ्यका हिसाबले यो बहुत राम्रो हो। एकमुखे रुद्राक्ष धारण गर्नेले ओम ह्रीं नमः, ओम ह्रीं नमः यो मन्त्रको जप गर्नु सर्वोत्तम मानिन्छ। त्यसैले नयाँ वर्ष 2083 सालमा तपाईले एकमुखी रुद्राक्ष धारण गर्नुहोस् यदि तपाईलाई विशेष गरी हाई ब्लड प्रेसरको समस्या छ भने। अब त्यस्तै गरेर दुई मुखी रुद्राक्ष भनेको अर्धनारेश्वर रूप मानिन्छ, जसमा शिव र पार्वती संयुक्त रूपले निवास गर्दछन् हैन। यसलाई सुख, सम्पन्नता र शान्तिमय दाम्पत्य जीवनका लागि अति नै उपयोगी मानिन्छ। दुई मुखे रुद्राक्षको कुरा भनेको दुई मुखे रुद्राक्ष मानसिक शान्तिका लागि, गर्भधारण र गर्भरक्षाका लागि समेत उपयुक्त मानिन्छ। जसले दुई मुखे रुद्राक्ष लाउन चाहनुहुन्छ उहाँले हरेक दिन बिहान ओम नमः ओम नमःको यो मन्त्र 108 बार जप्न सकेको खण्डमा बहुत राम्रो हुन्छ। तपाईले 2083 सालमा यो रुद्राक्ष धारण गर्न सक्नुहुनेछ। अब तीन मुखे रुद्राक्षको कुरा गरौँ भने तीन मुखे रुद्राक्ष ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकका रूपमा लिइन्छ। यो धारण गर्नाले मन एकचित्त भएर ध्यान, ज्ञान र मान सम्मानको वृद्धि गराउँछ। पढाइ लेखाइमा कमजोर हैन त्यस्ता विद्यार्थीहरूलाई रुद्राक्ष धारण गर्नु अत्यन्त लाभप्रद हुन्छ भने असन्तुलन र डिप्रेसनको समस्या भएका व्यक्तिले पनि तीन मुखे रुद्राक्ष लाउन सक्छन्। पढाइ लेखाइ राम्रो छैन, पढ्ने उमेरको विद्यार्थीलाई तीन मुखे रुद्राक्ष धारण गरिदिन सक्नुहुन्छ। त्यस्तै डिप्रेसन र मानसिक रूपले अलिकति असन्तुलनको समस्या भएका व्यक्तिहरूले पनि यो रुद्राक्ष धारण गर्न सक्छन्। जसले यो रुद्राक्ष लाउनुहुन्छ उहाँले हरेक दिन बिहान ओम क्लीम नमः, ओम क्लीम नमःको मन्त्र 108 बार जप्न सकेको खण्डमा बहुत राम्रो हुन्छ। त्यस्तै चारमुखे रुद्राक्ष भनेको चाहिँ परमपिता ब्रह्माको रूपमा मानिन्छ हैन। यो धारण गर्नाले ध्यान र योगमा सिद्धि प्राप्त हुन्छ भन्ने मान्यता छ। यसले आत्मविश्वास र त्यागलाई अभिवृद्धि गर्छ। हाई ब्लड प्रेसरका रोगीहरूले पनि यो चारमुखे रुद्राक्ष धारण गर्न सकेको खण्डमा उत्तम हुन्छ, राम्रो हुन्छ। जसले यो धारण गर्नुहुन्छ उहाँले हरेक दिन बिहान ओम ह्रीं नमः, ओम ह्रीं नमः, ओम ह्रीं नमःको मन्त्र 108 बार जप्नुहोला। अब पाँचमुखे रुद्राक्षको कुरा गरौँ। पाँचमुखे रुद्राक्षलाई भगवान पशुपतिनाथकै स्वरूप मानिन्छ। सुख, विशेष गरी सुस्वास्थ्य र लामो आयुका लागि यो एकदमै उपयुक्त मानिन्छ। मुटु रोग, रक्तचाप हैन, मानसिक दुर्बलतामा पनि यो अत्यन्त लाभदायक मानिन्छ। यो रुद्राक्ष धारण गर्ने व्यक्तिले हरेक दिन बिहान ओम ह्रीं नमः, ओम ह्रीं नमःको मन्त्र 108 बार जप्न नभुल्नुहोला। 83 सालमा धारण गर्ने होइन त यो रुद्राक्ष, सुन्दै रहनुहोस्। त्यस्तै गरेर छमुखे रुद्राक्ष, यो भगवान कुमारको रूपमा मानिन्छ। छमुखे रुद्राक्ष, छमुखे रुद्राक्ष धारणले ब्रह्मचर्य शक्ति र आत्मविश्वासको वृद्धि गराउँछ। यसबाट काम, क्रोध, लोभ, मोह तथा गलत विचारहरू नियन्त्रण हुन्छन्। घाँटी र छालाको रोग भएका व्यक्तिहरूले पनि छमुखे रुद्राक्ष धारण गर्नु अत्यन्त लाभकर मानिन्छ। यदि तपाईले छमुखे रुद्राक्ष धारण गर्नुहुन्छ भने तपाईले ओम ह्रीं रुम नमः, ओम ह्रीं रुम नमः, ओम ह्रीं हुम नमः यो मन्त्र 108 बार जप्नुहोला। त्यस्तै गरेर अब सातमुखे रुद्राक्षको कुरा गरौँ। सातमुखे रुद्राक्षलाई सप्तमातृकाको रूपमा लिने गरिन्छ। यो धारण गर्नाले मान सम्मान र सफलता प्राप्त हुनुका साथै व्यक्तित्व विकासमा पनि यसले मद्दत गर्छ। जसले आफ्नो जीवनमा मान सम्मान चाहनुहुन्छ, व्यक्तित्व विकासमा मद्दत पुगोस्, व्यक्तित्व विकास होस् भन्ने चाहनुहुन्छ, तपाईले सातमुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। कामदेवको प्रतीकका रूपमा पनि लिइन्छ यसलाई। यसले आफूप्रति अरूको आकर्षण बढाउनका साथै यौन शक्तिमा पनि सबलता पनि प्राप्त गर्छ भनिन्छ यो धारण गर्न सकेको खण्डमा। जसले यौन शक्ति प्राप्तिका लागि हैन कामदेवको प्रतीकका रूपमा पनि लिने भएको कारणले गर्दाखेरि तपाईले सातमुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। तर जसले यो रुद्राक्ष धारण गर्नुहुन्छ उहाँले चाहिँ हरेक दिन बिहान ओम हुम नमः, ओम हुम नमः यो मन्त्र 108 बार जप्नुहोला। अब त्यस्तै गरी आठमुखे रुद्राक्षको कुरा गर्ने हो भने आठमुखे रुद्राक्षलाई भगवान श्री गणेशको रूप मानिन्छ। सिद्धिको प्रतीक हो यो। यो धारण गर्नाले धन प्राप्त हुन्छ, व्यापारमा वृद्धि, सम्पन्नता र सुखमय जीवन बनाउनका लागि सहायक सिद्ध हुन्छ यो। आँखा र छालाको रोगमा पनि यो धारण गर्नु, आठमुखे रुद्राक्ष धारण गर्नु अत्यन्त लाभप्रद हुन्छ। जसले आठमुखे रुद्राक्ष धारण गर्नुहुन्छ उहाँले चाहिँ ओम हुम नमः, ओम हुम नमः, ओम हुम नमः 108 बार जप्नुहोला हरेक दिन बिहान, बहुत राम्रो हुन्छ। नौमुखे रुद्राक्षको कुरा गर्ने हो भने नौमुखे रुद्राक्षलाई दुर्गा भवानीको प्रतीक मानिन्छ। हेर्नुहोस् मेरो प्रिय महोदय, नौमुखे रुद्राक्ष शक्तिको स्रोत हो। यसमा भैरवको पनि शक्ति हुन्छ र गुण हुन्छ। यसको धारण गर्नाले नवै प्रकारका शक्ति प्रदान हुने, शक्ति प्राप्त हुने, सिद्धि समेत प्राप्त हुने कुरा विश्वास गरिन्छ। आत्मविश्वास र आत्मबलमा अभिवृद्धि गर्छ यसले, थकाइ र रोगबाट बचाउँछ यसले। जसले आठमुखे रुद्राक्ष धारण गर्नुहुन्छ उहाँले दैनिक रूपमा ओम ह्रीं हुम नमः, ओम ह्रीं हुम नमः, ओम ह्रीं हुम नमः यो मन्त्र 108 बार जप्न चाहिँ भुल्नु हुँदैन। त्यस्तै गरेर दशमुखी रुद्राक्ष साक्षात भगवान विष्णुको स्वरूप मानिन्छ। यसलाई धारण गर्नाले पैसा अथवा पेसा व्यवसायमा उच्चतम सफलता प्राप्त हुन्छ। भौतिक र आध्यात्मिक दुवै इच्छाहरू पूर्ण गर्दछ दशमुखी रुद्राक्षको धारण गर्नाले। यसको धारण गर्ने व्यक्तिले अथवा यसको धारणले राक्षस, भूत, प्रेत र सर्पवृक्षको भय हुँदैन भनेर समेत शास्त्रमा भनिएको छ। जसले दशमुखी रुद्राक्ष धारण गर्नुहुन्छ उहाँले हरेक दिन बिहान ओम हुम नमः, ओम हुम नमः यो मन्त्रको 108 बार जप गर्नुहोला। अब 11 मुखी रुद्राक्षको कुरा गरौँ। 11 मुखी रुद्राक्षलाई साक्षात एकादश रुद्र र हनुमानको प्रतीक मानिन्छ। विजयका देवताको प्रतीक मानिन्छ यो। यो धारण गर्नाले सदा विजयी र श्री सम्पत्ति प्राप्त हुन्छ। स्त्री जातिले 11 मुखी रुद्राक्ष धारण गर्दा श्रीमानको सुस्वास्थ्य, समुन्नति र भाग्य बनाउँछ। यसको प्रयोगले लिभरको समस्या भएका व्यक्तिहरूलाई अथवा लिभर रोग र विषादीको भयबाट समेत रक्षा गर्छ। जसले 11 मुखी रुद्राक्ष धारण गर्नुहुन्छ उहाँले दैनिक हैन ओम ह्रीं हम नमः, ओम ह्रीं हम नमः, ओम ह्रीं हम नमः यो मन्त्र 108 बार जप्न सकेको खण्डमा बहुत राम्रो हुन्छ। अब 12 मुखी रुद्राक्षको कुरा गर्ने भने 12 मुखी रुद्राक्ष चाहिँ भगवान सूर्यको प्रतीक मानिन्छ।
द्वादश सूर्यकै शक्ति गुण यसमा समाहित हुन्छ। यो रुद्राक्ष धारण गर्नाले आफ्नो समाज, देश, प्रदेश समेतमा समेत आफ्नो व्यक्तित्व, नेतृत्व शक्तिले युक्त भई शक्ति केन्द्रमा राखिराख्छ। यो रुद्राक्ष धारण गर्नाले तपाईको शस्त्रधारीको डर हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। जसले तेह्रमुखे रुद्राक्षको कुरा गर्ने हो भने तेह्रमुखे रुद्राक्षलाई कामदेवको स्वरूप मानिन्छ। यो धारण गर्नाले आफूप्रति विपरीत लिङ्गीको आकर्षण बढेर जान्छ। जसले विपरीत लिङ्गीलाई आकर्षित गर्न चाहनुहुन्छ उसले, साथै यौन शक्तिको वृद्धि गर्न चाहने व्यक्तिले पनि यो तेह्रमुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर उच्च रक्तचापका बिरामीलाई पनि तेह्रमुखे रुद्राक्ष लाभप्रद मानिन्छ। यो धारण गर्ने व्यक्तिले हरेक दिन बिहान ओम ह्रीं नमः, ओम ह्रीं नमः यो 108 बार जप्न भुल्नु हुँदैन। चौधमुखी रुद्राक्ष। चौधमुखी रुद्राक्षलाई कुबेर महाराजको रूपमा लिइन्छ मेरो प्रिय महोदय। यसलाई 14 लोकपाल र साक्षात शङ्करको प्रतीक भनेर पनि शास्त्रमा भनिएको छ। यो रुद्राक्ष धारण गर्नाले मानिसका 6वटै इन्द्रियहरू सशक्त र सक्रिय भएर अप्रत्याशित सफलता प्राप्त हुन्छ भनिन्छ। निर्णय क्षमता बढाउँछ यसले। यसको धारण गर्नाले सिद्धि प्राप्ति तथा मुक्ति प्राप्ति समेत गराउँछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। जसले 14 मुखी रुद्राक्ष धारण गर्नुहुन्छ उहाँले चाहिँ ओम नमः ओम नमःको मन्त्र दैनिक 108 बार जप्न सकेको खण्डमा बहुत राम्रो हुन्छ। 15 अब गौरी शङ्कर रुद्राक्ष हैन, गौरी शङ्कर रुद्राक्षलाई भगवान शिव र पार्वतीको संयुक्त रूप मान्ने गरिन्छ। प्राकृतिक रूपमै एक अर्कासँग नछुट्टी बनेको हुन्छ। यो एक अर्कासँग नछुट्टिकन प्राकृतिक रूपमै बनेको रुद्राक्ष हो यो 15 मुखी के अरे गौरी शङ्कर रुद्राक्ष। यसले स्त्री पुरुषलाई एक अर्कामा परिपूरक गराएर कहिल्यै नछुटाउने गराउँछ भनिन्छ। विवाहित जोडीको सुख शान्ति र समृद्धिका लागि गौरी शङ्कर रुद्राक्ष धारण गर्नु अत्यन्त उत्तम हुन्छ। गौरी शङ्कर रुद्राक्ष धारण गर्नाले अकाल मृत्यु समेतबाट बचाएर ग्रह पीडा शान्त गराई सुख समृद्धि प्रदान गर्दछ। त्यस्तै गरेर श्री गणेश रुद्राक्ष हुन्छ अर्को, तपाईलाई थाहा छ कि छैन? श्री गणेश रुद्राक्ष हैन, यो रुद्राक्ष साक्षात भगवान श्री गणेशको रूप हो। गणेशको सुँड जस्तो विशेष भाग उठेको यो रुद्राक्ष टाढैबाट चिन्न सकिन्छ। टाढैबाट हेर्दा पनि यो श्री गणेश रुद्राक्ष हो भन्न सकिन्छ, त्यस्तो प्रष्ट रूपमा चिन्न सकिन्छ। यसको धारणले विशेष कार्ययोजनाहरू सफल हुनुका साथै सिद्धि र समृद्धि प्राप्त हुन्छ। सिद्धि र समृद्धि प्रदान गर्दछ श्री गणेश रुद्राक्षले। यो रुद्राक्ष व्यापार व्यवसायमा सफलता प्राप्त गर्नका लागि जो व्यापारी व्यवसाय हुनुहुन्छ उहाँहरूले श्री गणेश रुद्राक्ष धारण गरेको बहुत राम्रो हुन्छ हैन। यसले व्यापार व्यवसायमा सक्रिय व्यक्तिहरूले यो रुद्राक्ष धारण गर्नाले तपाईको व्यापार व्यवसायमा सफलता प्राप्त हुन्छ हैन। समुन्नतिको सहायक मानिन्छ यो रुद्राक्ष, श्री गणेश रुद्राक्ष। लौ त प्रिय महोदय, छोटो भिडियो बनोस् भन्ने अर्थमा मैले छिटो छिटो प्रस्तुत गर्ने कोसिस गरेँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना कुराहरू लेख्नुहोला। के अबको वर्ष रुद्राक्ष धारण गरेर अगाडि बढ्ने होइन त? तपाईँको इच्छा, तपाईँको विचार, सकारात्मक सोचको अभिवृद्धि भइरहोस्। वर्ष 2083 साल तपाईँका लागि गजबको बन्न सकोस्। सर्वे भवन्तु सुखिनः। बिदा पाऊँ। जय होस्।